मात्र नभएर यो मेघौलीमा र एउटा विमानस्थलको रूपमा पनि खडा भएको यो ठाउँ र यो टाइगर टप भनेर पहिले सुरुमै यो राष्ट्रिय निकुञ्जमा पनि अवस्थित भएर यसलाई निकै चासोको विषयमा हेर्ने र दृष्टिकोण भएको ठाउँ आज धेरै पछि यो रैथाने खाना र जुन यहाँ थारू, तामाङ, गुरुङ, मगर लगायतका जनजातिहरू बसोबास गरेको ठाउँमा आज उत्सव मनाउनु भएको छ र यो उत्सवले र सफलता मिलोस् भनेर शुभकामना पनि दिन चाहन्छु। र यो रैथाने भन्ने कुरा चाहिँ के भन्दाखेरि आज रैथानेलाई बिर्सेर हामीले धेरै अर्का अर्कोतिर र अर्कै किसिमबाट ढङ्गबाट नयाँ नयाँ ठाउँ ठाउँमा हामी उपलब्ध नयाँ नयाँ चिजलाई मात्रै हामीले र प्रवर्धन गरेका छौँ। जुन देशले जुन रैथानेलाई महत्त्व दिँदैन र त्यसलाई पर्यटकको हिसाबले आउन सक्दैन, किनभने अर्को चिजहरू फ्याक्ट्रीबाट उत्पादन भएका चिजहरू धेरै हुन सक्छन्, विभिन्न देशहरूमा उत्पादन भएका चिजहरू र त्यो चिजले र स्वास्थ्यको लागि त्यति राम्रो पनि हुँदैन, किनभने रैथाने जुन चाहिँ हामीलाई बिर्सिँदै गएको छ त्यसलाई पर्यटकले हिसाबले, किनभने रैथाने र पिज्जा के केहरू खान आउँदैन र यो रैथाने चिज खानु आयो भने हिजो जुन चाहिँलाई प्रवर्धन गर्नु आजको महत्त्व छ। र पर्यटकको हिसाबले यहाँ पर्यटक किन आउँछ भन्दाखेरि रैथाने खाना जुन चाहिँ खाना छ, थारूले पकाएको, तामाङले पकाएको, मगरले गुरुङले पकाएको त्यो चिजहरू पहिला ठुलो ठुलो खान्थ्यो भने अहिले सानो सानो चिज बनाएर त्यो रैथाने चिजलाई स्वाद चखाउनुपर्छ। त्यो चखायो भने र आउँ के पर्यटकहरू जसरी पनि आउँ आउँ र फेरि पनि पुनः आउँ भनेर यहाँ चाहिँ के खाने छ भन्दाखेरि रैथाने खाना खाने छ भनेर चाहिँ महसुस हुने गरेर यो प्रवर्धन गर्नुपर्छ। जुन भरतपुर नगरपालिकाले यसलाई प्रमोसन गरेको छ, यो महत्त्वको कुरा हो। यसरी नै हाम्रो पर्यटकलाई भित्राउने एउटा महत्त्वको रूपमा यहाँ पोलो पनि खेल्थ्यो। आज पोलो र जुन चाहिँ के अरे हात्तीको पोलो खेल्ने खेललाई पनि बिर्सिँदै गएको छ, यसलाई सारेर अन्यत्र लगेको छ। अब भरतपुर नगरपालिका र अब चाहिँ के अरे बागमती प्रदेश सरकारले यसलाई पनि जगेर्ना गर्नुपर्ने आजको आवश्यकता छ र यसलाई पनि पुनर्स्थापन गर्नुपर्छ, किनभने त्यसले पनि महत्त्व बढेर यो पोलो खेल खेल्ने जुन चाहिँ किसिमको त्यसलाई बिर्सिँदै गयो, त्यसलाई अन्यत्र सार्यो, यसलाई पनि यहाँ चाहिँ राख्यो भने यसले महत्त्व बोक्छ र पर्यटक यहाँ आउँछ। पर्यटक किन आउँछ भने पोलो खेल्ने ठाउँ आउँछ र अर्को रैथाने खाना आउँछ। रैथाने भने चाहिँ के भन्दाखेरि रैथाने र अहिले रैथाने सबै बिर्सिएर गयो। जुन चाहिँ मोही पार्ने पनि पहिले जस्तो मोही पारेर खायो भने त्यो स्वाद छुट्टै हुन्छ र हामीले आँखाले देखाएर मोही खाने र अर्को अर्को चिजहरू बनाउँदाखेरि अहिले बिउहरू सबै बिर्सिँदै गएको छ। म गाउँमा गएको थियो र बिउ त पहिला पहिला चाहिँ के धानको बिउहरू अलिकति हल्का बढेको राम्रो बिउहरू काटेर राख्थ्यो र मकैको पनि बिउ राख्थ्यो, हरेक किसिमको बिउ राख्थ्यो, फुलकोहरू पनि बिउ राख्थ्यो। तर आज बिउहरू सबै समाप्त भएको रहेछ, रैथाने चिजहरू समाप्त भएको छ। हाम्रो बिउ भएन भने के हुन्छ भन्दाखेरि रैथाने चिजहरूलाई जगेर्ना गरेन भने हामीले चाहिँ बिउ पनि पाउँदैन रहेछ। त्यसैले बिउको लागि पनि हामीले चाहिँ त्यो चाहिँ बिउहरू बिर्सेको छ। अब धान एकचोटि लगाएपछि अर्कोचोटि अर्को बिउ किन्नुपर्ने छ, धेरै पैसा खर्च गरेर बिउ किन्नुपर्ने अवस्था सिर्जना भएको छ। हामीले बिउ उत्पादन गर्ने ठाउँहरू पनि छोड्दै गर्छ। त्यसैले गर्दाखेरि हामी बाहिर चिज किन्नेमा बढी प्रखर हुँदो रहेछ, किनभने हिजो र बाबुबाजेहरू चाहिँ के हुन्थ्यो भन्दाखेरि कुनै पनि बेसाएको चिजहरूलाई लाज लाग्थ्यो भन्थ्यो, बेसायो भने र लुकाएर बेलुका यदि खानु पऱ्यो भने बिस्तारै लगेर चाहिँ खान्थ्यो। अहिले र चाहिँ के अरे उसबाट किनेर, बजारबाट किनेर, मैले चाहिँ भाटभटेनीबाट किनेर भनेर झोलामा बोकेर आउँदछ। त्यो अहिले विपरीत भएछ। त्यसैले गर्दाखेरि हामीले लाज पनि मान्नुपर्ने हो। हाम्रो चिजलाई बिर्सिँदै गयो भने र संस्कृतिलाई बिर्सिँदै गयो भने हाम्रो नेपालको स्वाभिमान पनि बिर्सिँदैन। त्यसले गर्दाखेरि हामीले पहिलाको चिजहरूलाई पनि सम्झन पर्छ। पर्यटक किन आउँछ? पर्यटक त आउनको लागि पनि पुराना चिजहरूलाई संरक्षण गर्न, प्रवर्धन गर्न सक्यो भने मात्रै आउन सक्छ। त्यसैले पूर्व के त्यसलाई प्रवर्धन गर्नु आजको महत्त्व छ। यसलाई प्रवर्धन गरेर र हामीले पकाउने पहिलाको खाने स्वादहरू, त्यसलाई स्वाद एकै किसिमको स्वाद बनाउनु पर्छ। पहिला पहिला ढिँडो खाँदाखेरि ठुलो ठुलो खान्थ्यो, अहिले ढिँडो चाहिँ सबभन्दा महत्त्व भएको रहेछ। अहिले डायबिटिज भएर ढिँडो चाहिँ महत्त्व रहेछ र कोदोको खानु हुँदैन भन्थ्यो, अहिले कोदोको ढिँडो सबभन्दा महत्त्व भयो।
र त्यसैले त्यो रैथाने पहिला बाबुबाजेले गरेको चिजहरू सबभन्दा महत्त्व रहेछ भनेर हामीले बुझ्दै आयो। त्यसैले गर्दाखेरि रैथानेलाई यदि हामीले जगेर्ना गर्न सक्यौँ भने, हामीले प्रिजर्भ गर्न सक्यौँ भने त्यो महत्त्वको साथ अगाडि बढ्ने रहेछ। त्यसैले पहिला पहिला छुट्टै ढङ्गबाट हुन्थ्यो, कुन्यौ सबभन्दा ठुलो छ भने छोरी बिहे गर्ने पनि चलन थियो र कुन्यौ हेर्थ्यो, र अहिले त्यो होइन, जुन पढेको लेखेको छ त्यो हेर्दो रहेछ भने अलिक फरक ढङ्गबाट गएको छ। हामीले रैथानेलाई प्रवर्धन गर्न सक्यौँ भने यहाँ के आउने त टुरिज्म के ल्याउने, पर्यटक किन ल्याउँदा भन्दाखेरि यो मेघौलीमा खानेकुरा यो छ, लोकल के अरे कुखुराको मासु, लोकल चाहिँ के अरे के यहीँ चाहिँ के अरे बनाएको चाहिँ रोटी, सानो सानो रोटीहरू, पहिला ठुलो रोटी बनाउँथ्यो, अहिले सानो रोटी बनाएर र त्यो प्रवर्धन गर्छ। पहिला घिउ, अहिले पहिला उत्पादन गरेको घिउ नै हामीले जसरी गर्छ मै पार्ने त्यो घिउ खायो भने त्यो र के अरे त्यसरी नै ल्याउन सक्यो भने सबभन्दा महत्त्व हुँदछ। पर्यटक त्यही हिसाबले हेर्छ, अरू ठाउँमा उत्पादन गर्छ, अहिलेको विद्यार्थीहरूले सबैले बिर्सिँदै गयो र त्यो चिजलाई प्रवर्धन गर्नको लागि आज महत्त्व छ। जुन किसिमबाट आज प्रवर्धन गरेको छ त्यो महत्त्वको साथ हामीले लिएको छौँ र यसलाई प्रवर्धन गर्न हामी जहिले पनि तत्पर छौँ। बागमती प्रदेश सरकार पर्यटकीय दृष्टिकोणले यो के अरे चितवन महानगरपालिका यति यहाँ चाहिँ फेसिलिटेड पनि छ, राम्रो पनि छ, रङ्गशाला र एउटा रङ्गशाला पनि बन्दैछ, त्यो रङ्गशाला पनि ठुलो आकर्षक बन्नेछ। किनभने क्रिकेट सबभन्दा खेलकुदमा नेपालीहरूले अरू चिजमा त्यति जित्न सके, तर क्रिकेट र क्रिकेटलाई चाहिँ ओलम्पिकसम्म पुगे, ओलम्पिक मात्र नभएर विश्व वर्ल्ड कपमासम्म पुगेको छ। त्यसले गर्दाखेरि यो महत्त्वको साथ हेरेको छ। यो भन्नु सक्यो भने यो चितवनलाई ठुलो आकर्षकको रूपमा बन्नेछ। त्यसैले हामीले बागमती प्रदेश सरकारले यसलाई महत्त्वको साथ दिएर म आर्थिक मामिला मन्त्री हुँदाखेरि यो बनिसकेको छ। धुर्मु सुन्तलीले कति बनाएको छ र बनाउन सकेन त्यसलाई अब 75-78 करोड गयो भने र यो चाहिँ बन्छ र यो चालु हुन्छ भनेपछि र मलाई मनमा पनि लाग्यो यो चाहिँ मेयर साहबसँग हामीसँग कुरा गरेर यसलाई चाहिँ प्रवर्धन गरौँ भने बागमती प्रदेश सरकारले र 36% र के अर्को बाँकी नगरपालिकाले 30% गरेर सम्झौता गरेको छ। त्यसैले यो रङ्गशाला बन्यो भने यो क्षेत्रको विकास ठुलो हुनेछ। यति त्यो मात्र होइन, यहाँ चाहिँ यहाँ आम्दानीको स्रोत पनि बन्नेछ। आम्दानीको स्रोत सबभन्दा अस्ति मात्रै तपाईँलाई थाहा छ 20 कोही करोडौँ पैसा चाहिँ र यो अस्ति आइपिएल खेल खेल्दाखेरि ठुलो चाहिँ उपलब्धि भयो, पैसा चाहिँ सबै र के अरे व्यक्तिहरूले दिँदो रहेछ, सबै चाहिँ र 10,000सम्म तिरेर र हेर्न जाँदो रहेछ भनेपछि यसलाई रङ्गशाला बनायो भने यहाँ आम्दानीको स्रोत बन्ने सबभन्दा महत्त्वको कडीको रूपमा हेर्नेछ यसलाई। र चाहिँ अब यो पोलो खेललाई पनि यहीँ चाहिँ के अरे यहाँ चाहिँ मेयर साहब र उपमेयरज्यूलाई म आग्रह गर्न चाहन्छु, यो पोलो खेललाई पनि पहिला यहाँ खेलिरहेछ भने यसलाई पनि स्थापित गर्नको लागि म अनुरोध पनि गर्छु। हामीले बागमती प्रदेश सरकारले के गर्नुपर्छ त्यो तत्पर छु। र अर्को कुरा यहाँ चाहिँ मान्यज्यूले गीता मान्य र हाम्रा मान्यज्यूहरू चाहिँ के अरे धेरै कुरा गर्नुभएको छ। यहाँ चाहिँ एउटा चाहिँ पुल बनायो भने र यो चाहिँ के अरे नवलपरासीलाई जोड्ने खालको यो चाहिँ एकदम महत्त्वको पुल बन्न सक्यो भने यो जोडिने र सबभन्दा लुम्बिनी जानको लागि छोटो दूरी पर्ने भन्ने पनि छ। यसलाई चाहिँ पुल बनाउनको लागि पनि आगामी वर्षमा यसलाई विशेष महत्त्वका साथ बागमती प्रदेश सरकारले लिनेछ। यसलाई बनाउनको लागि म तत्पर हुनेछु भन्ने म सबैलाई यहाँ जानकारी गराउन चाहन्छु। र अर्को कुरा मेघौली आन्तरिक व्यवस्थालाई पनि पुनर्स्थापन गर्न सक्यो भने यहाँका चाहिँ प्रवर्धन ठुलो हुनेछ। चाहे सानो भए पनि यसलाई कुनै त विमानहरू ल्याउन सक्यो भने हिजो आएकोलाई पुनर्स्थापित गर्नु हाम्रो आजको महत्त्व छ। त्यसैले गर्दाखेरि बिर्सेका कुराहरू यो पनि रैथानेमा पर्दछ, यो विमानस्थल पनि रैथानेमा पर्यो, किनभने पहिला आइरहेको चिज अहिले आएन भने त्यो अब रैथाने भयो, यसलाई जगेर्ना गर्नु आजको चाहिँ ठुलो चाहिँ महत्त्वको साथ म आग्रह गर्न चाहन्छु। यदि म धेरै कुरा गर्न चाहन्न। अब रैथानेलाई नै हामीले जगेर्ना गर्न सक्यौँ भने हामीले बिउ पुँजी भन्छ नि, बिउलाई हामीले जब बिर्स्यौँ भने बिउ त थोरै एक मानाले धेरै फल्छ भनेपछि बिउ चाहिँ हामीले जगेर्ना गर्नुपर्छ। हिजोको रैथाने बिउहरू हामीले जगेर्ना गर्न सक्यौँ भने ठुलो उपलब्धि हुनेछ। अरू हामी चाहिँ यहाँ तोरीको चाहिँ महत्त्व बोकेको ठाउँ पनि हो। चितवन भने तोरी भनेपछि गर्थ्यो, अहिले रसियाबाट ल्याएर तोरी चाहिँ तेल खाँदो रहेछ। यहीँको तोरीको तेल यहाँ मिल चाहिँ अर्को चाहिँ यहाँ तोरीको भन्दा पनि रसियाबाट ल्याएर चाहिँ खाँदो रहेछ। रसियाबाट ल्याएर तोरीको तेल खाँदो रहेछ भनेपछि हामी कहाँनिर गइरहेछ भन्ने कुरा यसमा महत्त्वको साथ हामीले लिनुपर्छ। त्यसैले कृषि सेक्टरलाई पनि महत्त्वको साथ बागमती प्रदेश सरकारले लिएको छ। अरू इन्फ्रास्ट्रक्चर डेभलपको लागि पनि हामी चाहिँ अगाडि बढ्न तयार छौँ र यो चाहिँ महानगरपालिका महत्त्वको साथ हामीले बागमती प्रदेशको महत्त्वको कडीको रूपमा लिएको छ। त्यसले गर्दाखेरि बागमती प्रदेश सरकार यो नगरपालिका महानगरपालिकासँग जहिले पनि सदैव सम्बन्ध राखेर अझै प्रवर्धन गर्न हामी अग्रसर हुनेछ र विश्वास दिलाउँदै आजको यो कार्यक्रमको सफलताको शुभकामना हुँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल। लस्सो फ्याफुल्जे जजलोपा।
समग्र बागमतीकै प्रतिनिधित्व गरेर उहाँले धन्यवाद दिनुभयो। यो